युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ हाम्रो लास्ट टाइमको नेप्सेको एनालाइसिस गर्नेछु। म व्यक्तिगत कारणले गर्दाखेरि मैले तपाईहरुलाई यो लास्ट टाइमको नेप्सेको एनालाइसिस चाहिँ गर्न पाइनँ। सो आज फ्राइडे भए पनि अब हाम्रो सन्डे मात्रै बजार खुल्दैछ। सो त्यो कारणले गर्दाखेरि म हाम्रो लास्ट डेको नेप्सेको एनालाइसिस गर्नेछु। सबैभन्दा पहिला स्टक एक्सचेन्जबाट नेप्से इन्डेक्स हेर्ने हो भने बजार 2877मा क्लोज भएको छ। 64 अङ्कको वृद्धि 2.3% बढेको छ। हिजो सुरुवाती चरणबाट नै बजार बढ्दै गयो। 240वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा ACL, BSL, ADBL, AHL, AHPC, AKJCL, AKPL, ALBSL, ALICL, अपी, अभियान लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ भने 22वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा बीईडीसी, बीएनएल, बीएनटी, जीएलएस, त्यस्तै एचडीएचपीसी, झापा इनर्जी, एमएएचएल, त्यस्तै एमएफआइएल, एमएचएल, एमकेजेसी लगायतका कम्पनीको सेयर मूल्य चाहिँ घटेको थियो भने दुईवटा कम्पनीको सेयर मूल्यमा परिवर्तन भएन। त्यो भनेको चाहिँ एएनएलबी र युएमएचएल लगायतका कम्पनीको सेयर मूल्यमा चाहिँ कुनै परिवर्तन भएन। टप गेनरमा हेर्ने हो भने तपाईले कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै पछिल्लो यो सालापा विकास ब्याङ्क अनि त्यस्तै गरेर रिलायन्स स्पिनिङ मिललाई पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर सोलु हाइड्रो पनि देख्न सक्नुहुन्छ अनि यो होटल फरेस्ट इनलाई पनि तपाईले चाहिँ पछिल्लो समयमा टप गेनरमा देख्न सक्नुहुन्छ। टप लुजरमा देख्न सक्नुहुन्छ नेपाल लाइफ समृद्धि योजना, त्यस्तै यो प्राय म्युचुअल फन्डहरू छ भने अर्को यो माहुली लघुवित्त एनआइसीको यो म्युचुअल फन्ड, एमएफएलडीको पनि यो म्युचुअल फन्ड नै टप लुजरमा देख्न सक्नुहुन्छ। धेरै टर्नओभर हुनेमा एनजिपिएल, त्यस्तै एनएचपिसी, रिडी, एकेजेसिएल, अप्पर लगायतका कम्पनी छ भने टप भोल्युम आउनेमा अप्पर, त्यस्तै गरेर केबिएल, एनएचपिसी, एचडिएचपिसी, एचडिएचपिसीको प्रमोटर सेयर। धेरै ट्रान्जेक्सन हुनेमा पनि अप्पर, बिएचएल, त्यस्तै एसएसएचएल, त्यस्तै एकेपिएल, केबिएल लगायतका कम्पनी देख्न सक्नुहुन्छ भने हिजो पनि अस्ति एक दिन मार्केट हल्ट भएको दिनमा जस्तै 21 अर्ब प्लसको कारोबार भएको छ। 1,91,251 टोटल ट्रान्जेक्सन भएको छ भने विशेष गरेर 56,92,608 टोटल ट्रेड भएको छ सेयर। 342वटा स्क्रिप्टहरू चाहिँ तपाईँले ट्रेड भएको देख्न सक्नुहुन्छ। अब सिधै हामी चाहिँ विशेष गरेर चार्टमा जाने हो भने हामी हिजोको चार्ट एनालाइसिस गर्नतर्फ जान्छौँ भने जब अस्ति यो मार्केट हल्ट भयो त्यसपछिको करेक्सन पश्चात फेरि बजार चाहिँ वृद्धि भएको छ। अब एउटा एक्सपेक्टेसन चाहिँ पछिल्लो समयमा हामीले यो बजारबाट चाहिँ के एक्सपेक्टेसन गरिराखेका थियौँ भन्दाखेरि यो जुन अस्ति मार्केट हल्ट भएर एउटा वृद्धि देखाएको थियो, यो ग्याप छोडेको थियो, यो ग्याप चाहिँ मार्केट फुलफिल गर्न आउँछ कि भन्ने एउटा एक्सपेक्ट चाहिँ हामीले राखेका थियौँ। तर यो मार्केट चाहिँ फुलफिल गर्न चाहिँ आएन, हैन। तर अब यो अस्तिदेखि हामीले के पनि भनिराखेका छौँ भने बजारले अब एकचोटि कि यो 3000लाई नै टेस्ट गर्न खोजेको हो कि भन्ने अर्थमा पनि हेरिन्छ। कहिलेकाहीँ अब बजार यदि बुल नै जाने हो भने पनि यस्ता ग्यापहरू छोडेर जान सक्ने पनि हुन सक्छ। तथापि त्यो अब नेचुरल वृद्धि चाहिँ मानिँदैन त्यसलाई, हैन। भोलिको दिनमा यदि मानौ अब बजार यो 2600तिर आएन, 2670तिर आएन भने बजार भोलिको दिनमा घट्दाखेरि एटलिस्ट यो 26, 24, 2500सम्म बजार घट्छ भन्ने अर्थले पनि हामीले त्यसलाई चाहिँ हेर्न सकिन्छ। सो यसरी सरसर्ती हेर्दै जाने हो भने चाहिँ हिजोको बजार एकदमै बुलिस क्यान्डल नै बनेको छ। तर पनि अझै पनि यो माथिको 2900को एरिया त के छ भन्दाखेरि चाहिँ हाम्रो रेसिस्टेन्स जोन नै छ 2900 एरिया। सो यो 2900बाट एउटा करेक्सन पनि मार्केटमा निस्किन सक्छ, 2900बाट मार्केटमा करेक्सन देखाउन सक्छ। यसलाई चाहिँ हामीले त्यसरी पनि हेर्न सक्नुपर्ने हुन्छ। यदि भोलिको दिनमा यहाँबाट तल आयो र बजार 2670 आसपासमा आएछ भने पनि त्यसलाई हामीले एकदमै नयाँ कुराको रूपमा चाहिँ यसलाई मान्नु हुँदैन भनेर मैले तपाईँहरूलाई भन्ने नै गर्छु। यसलाई चाहिँ हामीले सामान्य तरिकाले नै हेर्नुपर्ने हुन्छ।
अब अरू एमएसिडीको रेसियोबाट हेर्छौँ भने एमएसिडीको रेसियोबाट पनि बाई जोनमा नै छ टोटल्ली। भोल्युमले एकदमै राम्रो साथ दिएको छ भने हिस्टोग्रामबाट पनि पोजिटिभ नै हामीले देख्न सकिन्छ बजारमा, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बजार टोटल्ली पोजिटिभ एरियामा नै छ भन्नुपर्ने हुन्छ। अब बोलिङ्गर ब्यान्डको पावर र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि अब यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड अबको रेसिस्टेन्ट हुन्छ भनेको यो 2900को लेभल नै अबको हाम्रो मार्केटको रेसिस्टेन्ट हुन्छ। यदि त्योभन्दा मुनि करेक्सन आउँछ भने नेक्स्ट करेक्सन भनेको चाहिँ सामान्य करेक्सन 2790सम्म हुन सक्छ। त्यसपछिको करेक्सन भनेको चाहिँ अब यो 2780 30सम्म हुन सक्ने पनि देख्न सकिन्छ। अथवा चाहिँ अब हामीले भनिराखेको 2670सम्म नै यदि मार्केट आएछ, करेक्सन भएर घटेछ भने पनि त्यसलाई हामीले सामान्य तरिकाले नै हेर्नुपर्छ। त्यसलाई त्यस्तो ठुलो गिरावटकै रूपमा अथवा मार्केटबाट आत्तिएर भाग्नुपर्ने, निस्किनुपर्ने त्यस्तो खालको चाहिँ खासै तपाईँहरूले मान्नु पर्दैन। अब अन्य इन्डिकेटरबाट तपाईँले डिस्ट्रिब्युट र एकुमुलेटबाट पनि हेर्नुहुन्छ भने डिस्ट्रिब्युट र एकुमुलेट पनि पोजिटिभ नै तपाईँले देख्न सक्नुहुन्छ। अहिले डिस्ट्रिब्युट भन्दा पनि एकुमुलेटले जिति नै राखेको छ। सो त्यो कारणले गर्दाखेरि मार्केट पोजिटिभनेसमा नै छ। र अब अहिलेको सामान्य यो अस्तिको जुन एक दिन मार्केट हल्ट भयो त्यो हल्टलाई हेर्ने हो भने यो ग्यापलाई बजारले अब अहिले नै करेक्सन पश्चात यसलाई ग्यापलाई फुलफिल गरेर जान्छ या भोलिको दिनमा अब बजार माथि गएर फेरि करेक्सन आउँछ भन्ने कुरा चाहिँ अहिले हामीले भन्न सकिने अवस्थामा चाहिँ छैन। तथापि पनि बजार पोजिटिभ छ, यसमा हामी सबैजना पोजिटिभ नै हुन एकदमै आवश्यक छ। अब यसमा तपाईँले यो बेलामा लगानीको स्ट्राटेजी कस्तो गर्ने भन्दाखेरि अब तपाईँ एज अ ट्रेडर हो भने अब तपाईँले ट्रेड गर्दै जानु पर्यो। आफ्नो राम्रो प्रफिट भएको कम्पनीहरूलाई तपाईँले सेल पनि गर्नु पर्यो। राम्रो प्रफिट भएको कम्पनीहरूलाई सेल गरेर अब बढ्ने खालको स्टकहरूमा पनि तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। बढ्ने खालको स्टकहरूलाई तपाईँले बाई गर्नुपर्ने हुन्छ है। यो तरिकाले चाहिँ तपाईँले अबको आफ्नो लगानीको स्ट्राटेजी चाहिँ बनाउनु भयो भने राम्रो हुन्छ। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Thank you so much.